न।
हेलो एभ्रिवान, नमस्ते, welcome to this vlog again everyone. So आज चाहिँ हामी गर्दैछौँ मुकबाङ, हामी दुईजना, ऊ चाहिँ अर्चना। हेलो भन्नु है।
ए हेलो।
अर्चना पनि युट्युब भ्लगर बन्दैछ छिटै नै सुन। अनि आज चाहिँ हामीले यहाँ फास्ट फुडहरू छ हाम्रो अलिकति। फर्स्टमा चाहिँ छ हाम्रो चिसो, त्यसपछि चाउमिन, अनि त्यसपछि मोमो। यो चाहिँ हामीले हाफ हाफ, अनि अचारहरू लाउने छ, अनि कुकम्बर थोरै, अनि यति नै हो।
अनि अचार,
अहिले खाना खानै छ, त्यही भएर हामी चाहिँ अलिक थोरै मुकबाङ गर्दैछौँ, हामी धेरै खानु पनि सक्दैनौँ। र अब चाहिँ हामी सुरु गरौँ है त।
चिसो चिसो खाऊँ।
Cheers. मलाई चाहिँ अस्ति नैदेखि अचार लाऊँ न, अस्ति नै के अरे ऊ भएर क्या कोही अचार चाहिँ यसमा लाऊँ क्या त, टालेर गरौँ क्या अचार क्या पाएँ सोच्ने क्या, यही खोल्दै दिन्छ होला।
चिसो लाग्छ। त्यसमा
अस्ति नै खोकी लाएर चिसो पानी खान पनि भएको थिएन, कता चिसो खाने, बल्ल एक हप्ता जति अलिक भयो,
अहिले अलिक गर्मी बढेको नि त।
अलिक सन्चो भएको। अब त म यति चिसो खान्छु, यति चिसो खान्छु जस्तो फिल भयो।
यसरी राख्नु चाहिँ होला है, थोरै राखेर कि के गर्नुहुन्छ?
खै
त्यसरी राख्नु भयो भने त मलाई पनि थोरै अचार हालिदिनु, अचार थोरै हालिदिनु।
यो प्याकिङ गरिरहेको हो क्या हामीले, पछि बनायो भने चाहिँ आफै बनाएर गरौँ है, पछि चिकन लिएर आएर
अनि आफै बनाउने
बाहिर अचार त
भयो, मलाई पुग्छ। दाइले खानु भएपछि
अचार नि दामी
चाहिँदैन क्या हाम्रो अचारहरू केही खानुहुन्न। ल खाएर ओके।
खाएर सुरु गरौँ। कस्तो नुन सुन सब ठिक छ? मैले चाउमिन नखाएको कति भयो त भाइ,
मैले पनि धेरै भयो, कहिले कहिले खाएकै बिर्स्यो।
यादै नगरेर मैले बारपाकमा खाएको थिएँ, कहाँ खाएको थिएँ मैले, त्यो धेरै भयो त नखाएको। त्यो चाहिँ हाम्रो एक चाउमिन हो चाहिँ,
यो चाहिँ चिकन मोमो,
मोमो चाहिँ चिकन धनियाँ लाऊँ न, मिठो टेस्ट आउँछ। काँक्रो पनि खाँदै गरौँ।
मिठो छ है चाउमिन। म त प्लेट घुम्या घुम्या गर्दा
अचार लाउनु त अब थोरै
म धेरै अचार खान्न नि त,
म त खान्छु अचार त।
पुग्छ मलाई। म त कहिले त अचारै छुँदिनँ।
म त अचार थपथपै खान्छु। राम्रो लाग्छ त, कति हाल्यो
चिसो नै खानु, चिसो धेरै पछि खायो है।
मैले खाएको थिएँ हिजो, एउटा कोक लगाएको थियो।
अब चाहिँ गर्मी महिना लाग्यो, दहीहरू ल्याएर खानुपर्छ क्या, लस्सी बनाएर है घरमै।
मोमो भन्दा मलाई चाउमिन कस्तो मिठो लाग्छ,
काँक्रो
मेरो फेभरेट चाउमिन हो मोमो।
हाम्रो दिदीको चाउमिन फेभरेट।
सस लगाइदिउँ,
पुग्छ मलाई त। मलाई त खानेकुरामा सबै फेभरेट जस्तै हो क्या, सबै राम्रो लाग्छ, मिठो लाग्छ।
मिठो त सबै लाग्छ, तर अलिक धेरै चाहिँ चाउमिन लाग्छ मलाई, तुलनात्मक रूपमा।
त्यत्रो भात छ कहिले खाने?
मैले
म त 10 बजीतिर खान्छु, आज मेरो कति काम हो।
तिन बोटको कति बढी हाले, तै पनि खान्छु म खाना, भोक लाग्छ।
म घर जाने टुङ्गो चाहिँ खाने, अब के पो हुन्छ यसमा।
अब स्कुलमा केही न केही भन्छ होला नि त, होइन?
त्यो खानु हुन्न होला त, खाना बिदा हो।
तर कलेजको त अझै बिदा भएन होला,
11 पर्छ।
उनीहरूको त वैशाखमा हो है। धेरै समयपछि खाइयो, मिठो लाग्यो चाउमिन है।
खै बारीमा भएको गाजर म आफ्नो मुखमा गइसकेँ।
यो नै धनियाँ नि बारीकै हो होइन?
मोमो नि हो कि
मोमो त
मोमो पनि फल्नु क्या रुख रुखमा है, कस्तो हुन्छ होला है, सुन्तला खेला जस्तो क्या।
हाम्रो भाइले भन्थ्यो मासुको फेभरेट लभर हो, के भन्थ्यो भने मासुको रुख रुखमा फल्नु नि भन्थ्यो क्या। चिसोले टक्क बनायो।
त्यहाँ गएपछि देखियो।
खाएको
टन्नै भ्याएँ, अहिले आएर मस्त काम गर्छु अनि भात खान्छु।
मैले त 2 दिन भयो निन्द्रै लागेन।
किन?
हिजो नि ढिलो सुत्यौँ, आज नि त्यस्तो उस छैन क्या, किनभने अफिसमा नि अलिक कामको लोड छैन मलाई, त्यही भएर चाहिँ अलिकति
तर बाबु छ त
बाबु त भयो भने यो भयो भने कामको प्रेसर नि बाबु नि भएपछि चाहिँ अलिक गाह्रो हुन्छ। बाबु मात्र छ नि त आजतिर त, छुट्टी चाहिँ भइरह। मिठो छ।
जेलीवाला खाएको जेली
अगायो अब त,
अस्ति नै
अब खाना अलिक ढिलो खाने।
खाने 11 बजिसक्यो
11 बज्छ होला, हिजो 10 बजी सुत्यो होला। अनि अस्ति अमलाको अचार सकेछ।
होला।
अमलाको अचार बनाएको हेर्नुहोस् नि त दिदी।
कुन जमाना आएसम्म हुनु
ठिक छ, बोलाउनु भयो। हजुर म यता हो, हेरौँ अब यो सकम सकम भनेर जाने।
कस्तो भयो तपाईँलाई?
दामी। यो चाहिँ के बनाएर खाने होला अब? के खाने?
गाजर त खाइसकेन है, गाजर नि बारीकै अर्ग्यानिक,
यत्रो यत्रो
सब अर्ग्यानिक है।
मोमो नि अर्ग्यानिक।
मोमो चाहिँ किनेर ल्यायो।
म चाहिँ अस्ति नै मैले मोमो खाएको त्यो सुटी लगाएको वाला भिडियोमा चाहिँ पोस्ट गरेकै छैन, त्यो गर्नु पर्ला अब।
पोस्ट गर्नु न। यहाँ खाएको कस्तो मिठो लाग्थ्यो मोमो होइन, काठमाडौँमा गएर खाने भनेर खाएको हामीले। पछि त्यहाँ चाहिँ अलि मोमो पनि कम भएछ क्या, अन्त कम पनि भयो, प्लस के अरे सिटी पनि अलिक बढी लागेछ क्या प्याट्टै, अनि त अलिक मिठै लागेन।
सबै भयो, तिनचोटि ठिक हुँदैछ हो।
3 सिटी बढी हुन्छ,
के
एक सिटी चाहिँ 1.5 सिटी जति क्या, एक सिटी लागेर अनि एकछिन राखेपछि छोपिरहेपछि आफै पाक्ने रहेछ। हाम्रो 2 सिटी लगाइदियो, फेरि छोपिरह्यो क्या, सिटी फालिदिनु बिर्सेछ, फेरि त प्ल्यात्तै भएछ त्यो उसहरू किमाहरू बाहिर निस्क्यो क्या।
हामी त बेसी चाहिँ भएको थिएन, तर फाला फाल भयो तपाईँहरू नभएको।
हाम्रो त थोरै थोरै छ भने धेरै पाएन छ क्या।
त्यही अस्ति पहिला जति पनि ल्याएको फाला फाला गरेर खायो।
हाम्रो चाहिँ मान्छे धेरै
बाहिर त दिएकै छैन।
अहिले खै खानुहुन्छ कि खानुहुन्न,
अब तात्कालै हाल्नु पर्छ।
अहिले सोध्ने
ल खाइ भइयो। अब यो भिडियो चाहिँ यति नै, कति 10 मिनट पनि होला है।
बन्यो होला।
अब हामी फेरि अर्कोचोटि छुट्टै मुकबाङ लिएर आउँछौँ। त्यसको त्यति बेलासम्म लागि स्टे ट्युन्ड। तपाईँहरू पनि घरमा यसरी खाएर मस्त रहनु होला।
एकदम के भयो, मजा आयो भन्ने के
मजा आयो खाएर, खाना त मजै आउँछ हेर्नु, काम गर्न मात्रै हो हुन्छ पनि
खाना भनेपछि त होइन।
मजै आउँछ। म चाहिँ के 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 खाइरहेको छु, हिजो पनि ड्राई पिकनिक भयो। ल thanks for watching. ए हामीले थम्बनेलको लागि फोटै खिचेन, म चाहिँ एकचोटि सम्झेको थिएँ।
अब यो सबै खाइसक्यो। अब त्यही भिडियो खाएको अलिकति गरेर अनि स्क्रिन गर्ने
त्यही हो, त्यही हो।
अब।